फिफा विश्वकप 2026 को समूह ईबाट नकआउट चरणको समीकरण निकै नाटकीय र रोमाञ्चक रूपमा टुङ्गिएको छ। शुक्रबार बिहान सम्पन्न समूहगत चरणका अन्तिम खेलहरूसँगै चार पटकको च्याम्पियन जर्मनी, आइभरी कोस्ट र इक्वेडर अन्तिम 32मा प्रवेश गरेका हुन्। तर आजको सबैभन्दा ठूलो र ऐतिहासिक हेडलाइन बनेको छ आइभरी कोस्ट। डिडियर ड्रोग्बा र याया टुरे जस्ता दिग्गज खेलाडीहरूको गोल्डेन जेनेरेसनले पनि प्राप्त गर्न नसकेको उपलब्धि यो टोलीले 20 वर्षको प्रतीक्षापछि पुरा गरेको छ। आइभरी कोस्ट पहिलो पटक विश्वकपको नकआउट चरणमा पुगेको हो। अर्कोतिर बलियो जर्मनी तुलनात्मक रूपमा कमजोर इक्वेडरसँग 1-2 गोलले स्तब्ध बन्यो। जर्मनीको यो नाटकीय हारले सबैभन्दा ठूलो झट्का स्कटल्यान्डलाई दिएको छ। आखिर इक्वेडरले कसरी जर्मनीलाई जिल्ल्यायो र आइभरी कोस्टको यो ऐतिहासिक जितका नायक को हुन्? आउनुहोस्, पुरा कथा बुझौँ। आइभरी कोस्टले नवप्रवेशी कुराकाओलाई 2-0 गोलले हराउँदै आफ्नो फुटबल इतिहासमा एउटा स्वर्णिम अध्याय थपेको छ। यो ऐतिहासिक जितका नायक बने निकोलस पेपे। यसअघि सन् 2006, सन् 2010 र 2014को विश्वकपमा समूहगत चरणबाटै बाहिरिएको आइभरी कोस्टका लागि यो उपलब्धि निकै ठुलो हो। खेलको सातौँ मिनेटमै यान डियोमान्डेले कुराकाओका डिफेन्डरबाट बल खोसेर पास उपलब्ध गराए, जसमा पेपेले गोलको खाता खोले। फेरि 64औं मिनेटमा आर्सनलका पूर्व खेलाडी पेपेले उत्कृष्ट लेफ्ट फुटेड प्रहार मार्फत व्यक्तिगत दोस्रो गोल गरेर टोलीको जित सुनिश्चित गरे। यो वर्षको सुरुमा राष्ट्रिय टोलीबाट बाहिर राखिएका पेपेका लागि यो प्रदर्शन निकै सुखद रह्यो। जितपछि उत्साहित मुख्य प्रशिक्षक इमर्स फाइले भने, "यो ऐतिहासिक सफलताको खुसियाली मनाउनुहोस्। मेरा खेलाडीहरूको एकता र मानसिक बल प्रशंसनीय छ।" अब समूह उपविजेता बनेको आइभरी कोस्टले जुन 30 तारिकमा टेक्सासको मैदानमा फ्रान्स वा नर्वेसँग नकआउट चरणको खेल खेल्नेछ। यता न्युजर्सीमा भएको अर्को खेल निकै नाटकीय रह्यो। समूहका पहिलो दुई खेलमा गोल गर्न नसकेको इक्वेडरका लागि यो खेल गर या मरको अवस्थामा थियो। खेलको दोस्रो मिनेटमै जर्मनीका लेरोय सानेले फ्लोरिन विर्ट्जको पासमा गोल गर्दै इक्वेडरलाई ठूलो झट्का दिएका थिए। पेड्रो भिटेमाथि भएको फाउलमा रेफ्रीले ध्यान नदिएको भन्दै इक्वेडरका खेलाडी आक्रोशित बने, तर त्यही आक्रोश नै उनीहरूको प्रेरणा बन्न पुग्यो। खेलको 9 मिनेटमै सन्डरल्यान्डका निल्सन एन्गुलोले उत्कृष्ट लो ड्राइभ गोल गर्दै खेललाई 1-1को बराबरीमा ल्याए। दोस्रो हाफमा इक्वेडर अझ आक्रामक देखियो। खेल सकिनुभन्दा 13 मिनेट अघि गोन्जालो प्लाटाले जर्मनीका अनुभवी गोलरक्षक म्यानुअल नुएरलाई जिल्ल्याउँदै कर्नरबाट आएको बललाई जाली चुमाए। यो गोलसँगै इक्वेडरले 2-1 गोलको ऐतिहासिक जित निकाल्यो। चेल्सीका स्टार मिडफिल्डर मोइसेस काइसेडो सम्मिलित इक्वेडरको रक्षात्मक अनुशासनले सबैको मन जित्यो। उत्कृष्ट खेल प्रदर्शन गरेका Nelson man of the match घोषित भए। अब नकआउट चरणमा इक्वेडरको भेट इङ्ल्यान्डसँग हुन सक्ने सम्भावना बढेको छ। विश्वकप खेल्ने राष्ट्रहरूमध्ये जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो राष्ट्र कुराकाओ प्रतियोगिताबाट बाहिरिए पनि आफ्नो गतिलो छाप छोड्न सफल भयो। पहिलो हाफको अन्त्यतिर जुनिन्हो बाकुनाको प्रहार गोलमा परिणत हुन नसक्नु कुराकाओका लागि दुर्भाग्य बन्यो र तीन खेलबाट एक अङ्क जोड्दै उसको विश्वकप यात्रा यहीँ टुङ्गियो। तर इक्वेडरको यो जितले सबैभन्दा ठूलो नकारात्मक असर स्कटल्यान्डलाई पारेको छ। यसअघि नै नकआउट निश्चित गरिसकेको जर्मनीले यो खेलमा निकै सुस्त प्रदर्शन गर्दा इक्वेडर विजयी भयो। इक्वेडरले 4 अङ्क जोडेपछि अब उत्कृष्ट तेस्रो स्थानमा रहेर नकआउट चरणमा पुग्ने स्कटल्यान्डको सम्भावना थप कमजोर र सङ्कटमा परेको छ। स्कटल्यान्ड अब एउटा कठिन अङ्कगणितको चेस खेलमा फँसेको छ। समूह ई को अन्तिम तालिका हेर्दा 2 जित र 1 हारबाट 6 अङ्क बटुल्दै जर्मनी समूह विजेता बन्यो। समान 6 अङ्क भए पनि गोल अन्तरका आधारमा आइभरी कोस्ट उपविजेता बन्यो।
4 अङ्क बटुलेको इक्वेडर भने तेस्रो स्थानमा आउने उत्कृष्ट 8 टोलीभित्र पर्दै नकआउट चरणमा पुग्न सफल भयो। 20 वर्षको तितो अनुभवलाई पन्छाउँदै आइभरी कोस्टले नयाँ आशा जगाएको छ। तपाईँलाई के लाग्छ, के आइभरी कोस्टले नकआउट चरणमा फ्रान्स वा नर्वेलाई कडा टक्कर दिन सक्ला? अनि जर्मनीलाई हराएको इक्वेडरले इङ्ल्यान्ड विरुद्ध कस्तो प्रदर्शन गर्ला? कमेन्ट बक्समा आफ्नो विचार अवश्य लेख्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला अनि फिफा विश्वकप 2026को हरेक ताजा अपडेट सबैभन्दा पहिले पाउन लोकान्तरलाई फलो र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।